पश्चिमा मुलुकहरूमा युद्धको चाहिँ अभ्यासबाट आएको एउटा चाहिँ स्कुलिङ छ।
के भारतले सहजै हाम्रा भूमिहरू फिर्ता देलान्?
समय समयमा झगडा पैदा गराउने, पाकिस्तान र इन्डियाको बिचमा युद्ध मचाउन सकिन्छ भनेर कोसिस गरिरहेको चाहिँ छ। नेपाल जस्तो सानो मुलुकहरू सिद्धिने मात्रै होइन, के अरे इन्डिया समेत पनि चाहिँ तपाईँको चाहिँ इन्डिया समेत विखण्डन हुन सक्ने खतरा छ।
हम लोगों ने गलती किया जो जेएनयू में माओवादियों को ट्रेनिंग देके नेपाल के परंपरागत शक्ति को तोड़ने के लिए भेजा।
मतलब कुनै न कुनै ढङ्गले तेस्रो विश्वयुद्धको तयारी गर्दैछन्। हरेक मुलुकहरूको बिचमा झगडा पैदा गराइदिनु पर्यो। पटक पटक काश्मीरको मुद्दा उचालेर चाहिँ तपाईँको युद्ध भड्काउने कोसिस गरिरहेको छ पाकिस्तानसँग। काली खोला काली नदी हो होइन, त्यो नै असली सिमाना हो। इन्डियालाई कहिले बङ्गलादेशसँग चाहिँ भिडन्त गराइदिन्छ, अनि त्यहाँ विवाद पैदा गराइदिन्छ। चिनसँग न्यु खोज्छ, कहिले दोकलाममा न्यु खोज्छ। कतै पश्चिमाहरूको युद्ध रणनीतिले चाहिँ कतै प्रभावित त भएको छैन। दुवैतर्फ चाहिँ रक्षा मन्त्रीले दुवैतर्फ सेनापतिहरूलाई राखेर रक्षा मन्त्रीले उद्घाटन गर्ने, यो के तरिका हो त चाहिँ? यो त इन्टरनेसनल लले पनि जस्टिफाई नगर्ने विषय हो नि। लिपुलेखलाई पनि पुरै सिमाना, लिपु खोलालाई पनि सिमाना बनाएको छैन। अबको समय भनेर भनेको युद्धको समय होइन। त्यसको रक्षा गर्ने प्रक्रियामा सेनाको महत्त्व थियो, सेनाको आवश्यकता थियो। सेनाको बलमा होइन, फौजी तागतको बलमा होइन। शान्तिपूर्ण ढङ्गले जानुपर्छ भन्ने फिलोसफी चाहिँ एसियाबाट डेभलप भइरहेको छ। क्षेत्रीय द्वन्द्व मचाउन चाहन्छ, युद्ध मचाउन चाहन्छ, आतङ्क मचाउन चाहन्छ। एसियाले यो फिलोसफीलाई चाहिँ ड्यामेज गराउन चाहन्छ। युद्धको गठबन्धनमा चाहिँ सैन्य गठबन्धनमा कसरी ल्याउन सकिन्छ? अमेरिकातर्फ फर्कँदाखेरि चाहिँ फेरि चाहिँ हतियार खरिद गर्ने, आणविक अस्त्रहरू खरिद बिक्री गर्ने, कमजोर पारेको खण्डमा मात्रै इन्डिया आफ्नो कोल्टामा लिएर आउन सकिन्छ। नागरिकताको इस्यु उठाइदिन्छ, कहिले साम्प्रदायिक इस्यु उठाइदिन्छ। पश्चिमाहरूको युद्ध नीतिबाट चाहिँ प्रभावित चाहिँ छ, अतिवादी चाहिँ चिन्तनबाट प्रभावित छ भन्ने लाग्छ।
स्टार अनलाइन टिभीको फ्रेममा देव गुरुङ सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिलेको जल्दो बल्दो विषय लिम्पियाधुरा, लिपुलेख र कालापानीको कुरा छ। तपाईँहरूले देव गुरुङ सर जस्तै अध्ययन अध्यापनको क्रममा विद्यार्थी कालमा नेपालको नक्सा हेर्दाखेरि लिम्पियाधुरा नेपालमा परेको नक्सा पढ्नु भएको थियो पाठ्य पुस्तकमा?
अब नेपालको नक्साको बारेमा सबै मसिनो गरी चाहिँ त्यति ख्याल भएको अवस्था चाहिँ होइन त्यो बेलाको सन्दर्भमा। अब नेपालको नक्सा भनेर फेरि अर्को कुरा, नक्सा भनेर भनेको अब कागजमा पढ्ने नक्सा भनेर भनेको त सानो आकारमा पढ्ने हो होइन।
हजुर।
अब सानो आकारको नक्सा पढ्ने कुरा हो, त्यसमा सबै कुना काप्चा अन्तरकुन्दर सबै आकार प्रकार आइहाल्छ भनेर त भन्न सकिँदैन। त्यो त सिम्बोलिक रूपमा आउने कुरा हो होइन, सिम्बोलिक रूपमा आउने कुरा हो। त्यसो भएको हुनाले चाहिँ सिम्बोलिक रूपमा आउने विषयमा तपाईँको 372 वर्ग मिटर चाहिँ छुट्यो कि छुटेन भन्ने कुरा चाहिँ सबै कुरा मसिनो गरी हेर्ने कुरा तपाईँको चाहिँ अब भूगर्भ के अरे विदहरूले तपाईँको मसिनो गरी हेर्ने कुरा त्यो अलग विषय भयो। तर जेनरली रूपले सामान्य मान्छेले त त्यो पत्ता लगाउन सक्ने विषय पनि होइन, थाहा पाउन सक्ने विषय पनि होइन त्यो चाहिँ भन्ने लाग्छ।
अनि केपी ओलीजीले, तपाईँकै पार्टीको प्रधानमन्त्रीले 4-5 महिना अगाडिको एउटा अन्तर्वार्तामा, कान्तिपुरमा दिनुभएको त्यो अन्तर्वार्तामा के भन्नुभएको छ भने, हामीले पनि पढ्दाखेरि चाहिँ कालापानी लिपुलेखको कुरा चाहिँ ठिकै हो, हाम्रै भूमि हो भनेर पढ्यौँ, तर लिम्पियाधुरा नेपालको हो भन्ने किसिमको नक्साको अध्ययन मैले गरेको छैन पाठ्य पुस्तकमा भन्नुभएको थियो। आज नक्सा निकाल्दाखेरि त ड्याममै निकालिदिनु भयो। त्यो भएर अब तपाईँ कम्युनिस्ट पार्टीको सचेतक होइन, त्यही भएर यो प्रश्न सोधेँ मैले तपाईँलाई।
त्यो मलाई चाहिँ त्यति सम्झना भएन। त्यो नक्साको चाहिँ त्यो बेलाको विद्यार्थी कालमा पढेको नक्साको आकार प्रकार बारेमा सबै मलाई सम्झना भएन।
भनेपछि यो नक्सा जुन सार्वजनिक गराइछ यसले एक खालको उत्साह त पैदा गरेको छ नेपाली जनतामा, तर यसको 100% इम्प्लिमेन्टेसनमा के कस्तो चुनौतीहरू देख्नुहुन्छ तपाईँ?
अब यो त अब नक्सा त तपाईँको आफ्नो क्षेत्रको दावा गरेर चाहिँ राख्ने कुरा हो। त्यो पनि यतिखेर चाहिँ एक प्रकारले बाध्यकारी ढङ्गले उठाएको अवस्था पनि हो। किन त भन्दाखेरि भारतले एकपक्षीय ढङ्गले गत कार्तिक महिनामा नक्सा प्रकाशन गरेको अवस्था, त्योभन्दा अगाडिबाट चाहिँ 1962देखि चाहिँ एक प्रकारले सैन्य हस्तक्षेप गरेर चाहिँ अतिक्रमण गरिरहेको अवस्था कालापानीमा। अहिले गएको कार्तिकमा आएर नक्सा प्रकाशन गरे, त्यसको प्रतिवाद भयो नेपालबाट चाहिँ। वार्ताद्वारा हल गर्नुपर्छ, संवादद्वारा हल गर्नुपर्छ भनेर पटक पटक भन्दा पनि संवादको प्रक्रिया अगाडि बढ्न सकेन। र पछिल्लो समयमा चाहिँ तपाईँको लिपुलेखसम्म चाहिँ मोटर बाटो बनाइसक्यो भनेर चाहिँ अब दिल्लीबाटै उद्घाटन भयो भनेर चाहिँ प्रचार भयो होइन। त्यो भइसकेपछि एकातर्फ चाहिँ मतलब संवाद नहुने, कूटनीतिक वार्ता नहुने, परराष्ट्र मन्त्रालयको सचिव स्तरको चाहिँ तपाईँको कार्यदल बनिरहेको छ, जोइन्ट कार्यदल बनेको छ। त्यो प्रक्रिया अगाडि नबढ्ने, अरू कूटनीतिक तहमा वार्ता पनि नहुने चाहिँ, अर्कोतर्फ यो ढङ्गले चाहिँ तपाईँको एकपक्षीय ढङ्गले चाहिँ तपाईँको गतिविधिहरू बढेको बढै हुने चाहिँ, यसले गर्दाखेरि चाहिँ हाम्रो क्षेत्र हाम्रो भूगोल यहाँ हो भनेर चाहिँ दावा गर्नका लागि पनि नक्साको आवश्यकता पर्ने कुरा एउटा स्वाभाविक प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि यस क्रममा नेपालको तर्फबाट पछिल्लो समयमा नक्सा तयार गरेर चाहिँ सार्वजनिक गर्ने कुरा जो भएको छ, यो चाहिँ तपाईँको स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ।
के भारतले सहजै हाम्रा भूमिहरू फिर्ता देलान्?
अब दिने र नदिने भन्ने प्रश्नभन्दा पनि यो ऐतिहासिक रूपले प्रमाणित भएको कुरा हो कि नेपालको भूभाग हो भनेर चाहिँ सुगौली सन्धिको ससाथै काली नदीलाई सिमाना बनाएको अवस्थामा त्यसपछि प्रकाशन भएका ब्रिटिस इन्डिया कालमा प्रकाशन भएका 7-8 वटा चाहिँ जो नक्साहरू प्रकाशन गरे ती सबै प्रकाशनहरूले चाहिँ तपाईँको नेपालको टेरिटोरीको रूपमा देखाउँछ हैन।
अफकोर्स।
त्यस कारणले गर्दाखेरि त्यो रूपले ऐतिहासिक रूपले पुष्टि भएको कुरा छ र 18 सालसम्म त्यहाँ तिरो सिरो उठाउने, मालपोत उठाउनेदेखि लिएर जनगणना गर्ने सबै सबै चल्दै आइरहेको अवस्था हो। पछिल्लो समयमा पनि तपाईँको चाहिँ लामो समयसम्म त्यो चल्दै आइरहेको अवस्था हो। तर चाहिँ 1962मा आइपुगेपछि चीन र भारतको बिचको युद्ध को बेलामा चाहिँ तपाईँको नेपालको उत्तरी क्षेत्रमा 18वटा ठाउँमा चाहिँ भारतले सैन्य चेकपोस्टहरू राखे चाहिँ सैन्य चेकपोस्ट राखे र पछि चाहिँ 1969मा चाहिँ ती सैन्य चेकपोस्टहरू सबै फिर्ता गर्नुपर्छ, उत्तरी चेकपोस्टहरू फिर्ता गर्नुपर्छ भनेर भन्ने क्रममा 17वटा चेकपोस्टका सैन्यहरू सबै फिर्ता भए, तर त्यो कालापानीको पोस्टको फिर्ता भएन र त्यही बेलादेखि अतिक्रमण गरेको गरिरहेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ यो ऐतिहासिक घटनाक्रमहरूले सबै घटनाक्रमहरूले के पुष्टि गरिरहेको छ त भन्दाखेरि चाहिँ लिम्पियाधुराबाट निस्किएको चाहिँ जो चाहिँ काली खोला, काली नदी हो हैन, त्यो नै असली सिमाना हो र त्योभन्दा चाहिँ पूर्वतर्फको जमिन चाहिँ नेपालको हो, त्योभन्दा पश्चिमतर्फको जमिन इन्डियाको हो भन्ने कुरामा चाहिँ ऐतिहासिक तथ्य प्रमाणहरूले जगजाहेर छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ ऐतिहासिक तथ्यहरूको आधारमा कसको सार्वभौम अधिकार हो भन्ने कुरा स्वाभाविक रूपले किटानी हुनुपर्ने विषय हो। सार्वभौम अधिकारले दुवै मुलुकले स्वीकार गर्नुपर्ने विषय हो भन्ने लाग्छ। त्यस कारणले कसैले लिने कसैले दिने विषय भन्दा पनि चाहिँ यो आफ्नो सार्वभौम अधिकार चाहिँ इतिहासले सीमाङ्कन गरेको सिमानाको आधारमा आफ्नो सार्वभौम अधिकारको चाहिँ तपाईँको कालीवारी र कालीपारी स्थापना गर्ने कुरा चाहिँ हो।
त्यो त हुँदै हो कि, तर अब उता त अब काली अर्को पनि खडा गरिसकेको छ होइन भारतले।
अब त्यो त चाहिँ नक्कली प्रकारको काली नदी खडा गर्ने कुरा त यो त हाइड्रोलोजीहरूको चाहिँ जो कसैले पनि चाहिँ भन्न सकिने विषय हो कि तपाईँको नदीको चाहिँ नदी भन्ने बित्तिकै त्यसको मूल बहाव, मूल धार चाहिँ कुन हो भन्ने कुराबाट छुट्टिने कुरा हो चाहिँ।
यदि भारतले नदिएको
हाँगाबिँगाको कुरा गर्ने हो भने त सयौँ हाँगाबिँगा जोडिरहेका हुन्छन्, कुन हाँगाबिँगा समातेर साध्य चल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाँगाबिँगातर्फ चाहिँ लाने खालको चाहिँ कुरा त यो त बेतर्क हो चाहिँ, मतलब बेतुक हो भन्ने लाग्छ हैन। त्यो हाँगाबिँगा समातेर हुँदैन। जब तुलना नै गर्ने हो भने तपाईँको लिम्पियाधुराबाट आएको चाहिँ नदी र लिपुलेखको चाहिँ खोल्साबाट झरेको खोलाको बिचमा आकाश र धरतीको फरक चाहिँ छ हैन। र उताबाट चाहिँ तपाईँको चाहिँ लिपुलेखको खोलाबाट झरेको चाहिँ तपाईँको खोलाभन्दा 4 गुणा चाहिँ बेसी चाहिँ तपाईँको चाहिँ लिम्पियाधुराबाट झरेको चाहिँ नदीको देखिन्छ। 4 गुणा चाहिँ बहाव चाहिँ फरक परेको अवस्थामा चाहिँ तपाईँको 4 गुणा सानो चाहिँ हाँगो नदीलाई चाहिँ तपाईँको मूल भनेर कसरी भन्न मिल्छ?
बाहब त्यस्तो छ।
यो त इन्टरनेसनल लले पनि जस्टिफाई नगर्ने विषय हो नि हैन। त्यस कारणले गर्दाखेरि हामीले त सिमानाको नदीको सन्दर्भमा नदीको हाइड्रोलोजीको चाहिँ प्रिन्सिपल अनुसार हेर्नु पर्यो। यसरी हेर्दाखेरि त्यसको मूल बहाव, मूल धार कता हो भन्ने कुराको आधारमा हेर्ने कुरा हो नि। त्यस कारणले हाँगा बिँगा पछाडि समातेर त हुँदैन चाहिँ। हाँगा बिँगामा पनि फेरि यति धेरै त मतलब तपाईँको लिपुलेखमा पनि फेरि कस्तो गरेको छ भन्दाखेरि चाहिँ लिपुलेखमा पनि तपाईँको चाहिँ के अरे लिपु खोलाबाट लिपुलेखबाट झरेको खोला पनि चाहिँ तुलसी न्वाराङ भन्ने ठाउँमा चाहिँ पुगिसकेपछि त्यसको पूर्वबाट चाहिँ एउटा छिपछिपे धारो झरेको चाहिँ छ। त्यही छिपछिपे धारोलाई चाहिँ तपाईँको कालीदह भनेर नामाकरण गरेर चाहिँ हैन त्यसलाई सिमाना बनाएको चाहिँ छ। लिपुलेखलाई पनि पुरै सिमाना, लिपु खोलालाई पनि सिमाना बनाएको छैन चाहिँ हैन। त्यो जहाँ काली नदीमा मिसिन्छ, मिसिने ठाउँमा थोरै मात्रै लिपु खोलालाई सिमाना बनाएको देखिन्छ।
र त्यहाँ अलि तुलसी न्वाराङमा गइसकेपछि त पूर्व ओम पर्वत, ओम पहाड भनेर पनि भनिन्छ, तपाईँको उत्तर दक्षिण फैलिएको चाहिँ एउटा पहाडी श्रृङ्खला छ। लिपु खोला र टिङ्गर खोलाको बिच, लिपु खोला र टिङ्गर खोला उत्तर दक्षिण भएर बगेको छ। त्यसको बिचमा चाहिँ ओम पहाड भन्ने चाहिँ छ र त्यो ओम पहाडको पानी ढलो अनुसार चाहिँ पश्चिमतिर फर्केको पाटो टोटल कब्जा गरेर चाहिँ तपाईँको नियन्त्रण गरेर चाहिँ त्यहाँबाट झरेको खोल्सालाई चाहिँ तपाईँको सिमाना बनाउन खोजिएको चाहिँ छ। त त्यस कारणले गर्दा त्यो त कतैबाट जस्टिफाइड नहुने विषय हो त्यो चाहिँ त, होइन। अब त्यहाँ कालीदह भनेर भनेको छ, तुलसी न्वाराङको चाहिँ तपाईँको सानो पोखरीलाई कालीदह भनेर भनेको छ, जबकि कालीदह चाहिँ तपाईँको रियल अर्थमा चाहिँ त के अरे उसमा लिम्पियाधुराबाट चाहिँ लिम्पियाधुराको फेदीमा चाहिँ तपाईँको चाहिँ के अरे अब स्थानीय भाषामा चाहिँ होइन, स्थानीय भाषामा कुटी कुटी भनेर भनेको के अरे सौका भाषामा चाहिँ कालो भनेर भनेको चाहिँ कालो दह त्यहाँ छ चाहिँ, होइन। त्यसलाई चाहिँ तपाईँको नामाकरण गरेर के भनिदियो त भन्दाखेरि त्यसलाई जहाँबाट चाहिँ तपाईँको काली नदी निस्किएको छ, होइन, त्यसलाई चाहिँ तपाईँको पार्वती कुण्ड भनेर नामाकरण गरेको छ, होइन। त्यसलाई पार्वती कुण्ड भनेर चाहिँ नामाकरण गरेको छ, जुन रियल अर्थमा कालीदह हो त्यसलाई पार्वती कुण्ड भनेर नामाकरण गरेको छ। त्योभन्दा झन्डै चाहिँ तपाईँको 50-53 किलोमिटर पूर्वतर्फ चाहिँ तपाईँको चाहिँ त्यो तुलसी न्वाराङ भन्ने ठाउँमा चाहिँ पहाडबाट झरेको फेदीमा झरेको एउटा सानो चाहिँ पोखरीलाई चाहिँ तपाईँको कालीदह भनेर चाहिँ नक्कली नामाकरण गरेर चाहिँ त्यो रूपले सीमा अतिक्रमण गर्ने काम गरेको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यो कतैबाट पनि जस्टिफाई नहुने विषय हो भन्ने लाग्छ। र उनीहरूले किन त्यसो गरे त भन्दाखेरि चाहिँ चाइना र इन्डियाको बिचमा लडाइँ भएको बेलामा सायद मलाई लाग्छ त्यो पोइन्ट चाहिँ लिपुलेखको पोइन्ट चाहिँ सामरिक दृष्टिकोणबाट चाहिँ अत्यन्तै महत्त्वपूर्ण पोइन्ट भएको हुनाले चाहिँ त्यो सामरिक महत्त्वको चाहिँ डाँडोलाई चाहिँ कन्ट्रोल लिने क्रममा चाहिँ नियन्त्रण गर्ने क्रममा चाहिँ सायद इन्डियन सेनाले त्योभन्दा ठिक मुनतिर चाहिँ करिबन चाहिँ के अरे अब करिबन चाहिँ तपाईँको 5200 मिटर चाहिँ हाइटमा चाहिँ लिपुलेख छ के अरे, त्योभन्दा मुनतिर मेरो विचारमा चाहिँ 3800 मिटर हाइट हो जस्तो लाग्छ। करिब 3800 मिटर हाइटमा चाहिँ कालापानीको चाहिँ क्याम्प खडा गरेर बसेको छ र त्यो क्याम्पले लिपुलेखको चाहिँ रुटलाई चाहिँ त्यो उँधो उँभोको रुटलाई कन्ट्रोल गर्नका लागि चेक गर्ने, कन्ट्रोल गर्ने र लिपुलेखसम्म गएर चाहिँ वाच गर्ने, फलो गर्ने र चाहिँ तपाईँको उता चाइनातर्फको सीमावर्ती क्षेत्र पनि वाच गर्ने, फलो गर्ने एउटा चाहिँ टावरको रूपमा, एउटा चाहिँ हाई पोइन्टको रूपमा प्रयोग गर्ने गरिरहेको जस्तो देखिन्छ। र त्यसरी चाहिँ फौजी रूपले उनीहरूले युद्धको बेलामा रणनीतिक महत्त्वको पोइन्ट भएको हुनाले चाहिँ सायद उनीहरूले आफ्नो नियन्त्रण गर्न खोजेको छ भन्ने लाग्छ, होइन, नियन्त्रण गर्न खोजेको छ भन्ने लाग्छ। जबसम्म चीन र भारतको बिचमा चाहिँ सीमावर्ती क्षेत्रमा चाहिँ द्वन्द्वको स्थिति अथवा चाहिँ तपाईँको युद्धको सम्भावना रहिरहन्छ, द्वन्द्वको सम्भावना रहिरहन्छ, होइन, तबसम्म उनीहरूले त्यो नछोड्ने खालको जस्तो देखिन्छ चाहिँ, त्यो त्यस्तो खालको देखिन्छ र त्यसले गर्दाखेरि त्यो पोइन्ट कब्जा गरेर चाहिँ तिनीहरू त्यहाँ बसेको हो भन्ने देखिन्छ। त्यो सामरिक पोइन्ट हिसाबले त्यो हो जस्तो देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब इतिहासले नेपालको टेरिटोरी हुँदा हुँदै पनि चाहिँ जबरजस्ती रूपले चाहिँ इन्डियाले चाहिँ त्यहाँ मतलब सैनिक क्याम्प खडा गरेर बसेको अवस्था हो देखिन्छ। त्यस कारणले अबको समय भनेर भनेको युद्धको समय होइन। अबको समय भनेर भनेको कुनै पनि चाहिँ विवादहरूलाई शान्तिपूर्ण रूपले वार्ता र संवादबाट हल गर्न सकिने समय हो। त्यस कारणले गर्दाखेरि चाइना र के अरे इन्डियाको बिचको सीमा विवादहरू जे जस्ता सीमा विवाद भए पनि ती सीमा विवादहरू अब युद्धबाट होइन चाहिँ संवादको तरिकाबाट हल गर्नुपर्छ, होइन, संवादको तरिकाबाट हल गर्नुपर्छ, फौजी तरिकाबाट होइन चाहिँ। त्यस कारणले यसरी संवादको तरिकाबाट शान्तिपूर्ण ढङ्गले संवादको प्रक्रियाबाट गयो भने मलाई लाग्छ समस्याहरू हल हुन सक्छ भन्ने लाग्छ।
सबै कुरा संवादले नै हुने भए सेना त्यसो भए के आवश्यक छ?
अब निश्चित रूपले हिस्ट्रीमा कुनै समयमा सेनाको आवश्यकता थियो।
अब छैन।
विश्व इतिहासमा तपाईँको राज्यहरू गठन हुने, निर्माण हुने, त्यसको रक्षा गर्ने प्रक्रियामा सेनाको महत्त्व थियो, सेनाको आवश्यकता थियो, होइन। तर अबको समयमा चाहिँ तपाईँको के हो त भन्दाखेरि हरेक कुरा चाहिँ सैन्य कोणबाट मात्रै हल गर्न खोज्ने खालको चिन्तन प्रवृत्ति चाहिँ एक प्रकारले डेड एक्सपायर भइसक्यो अबको समयमा चाहिँ। किन त भन्दाखेरि अब मान्छेको चाहिँ के अरे विचार, चेतना, विकास, समृद्धि, सद्भाव यी सबै सबै रूपले चाहिँ भातृत्वपूर्ण सम्बन्ध, विश्वव्यापी भातृत्वपूर्ण सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध, संयुक्त राष्ट्रसङ्घको संस्था जन्मिसकेको अवस्था, बडापत्र चाहिँ घोषणा भइसकेको अवस्था, थुप्रै अन्तर्राष्ट्रिय कानुनहरू बनेको अवस्था, यी सबै सबै सन्दर्भमा चाहिँ अब शान्तिपूर्ण रूपले कुनै पनि समस्यालाई वार्ताद्वारा, सहमतिद्वारा, संवादद्वारा नै चाहिँ समस्या हल खोज्दै जाने कुरा हो।
त्यसो भएको हुनाले फौजी रूपले चाहिँ हल खोज्न थाल्यौँ भने त्यसले चाहिँ झन् अर्को ढङ्गले प्रत्युत्पादक हुनसक्छ, हैन। त्यसो भएको हुनाले चाहिँ फौजी रूपले चाहिँ हल खोज्ने समयभन्दा पनि चाहिँ शान्तिपूर्ण ढङ्गले संवादको तरिकाबाट समाधानको उपायहरू खोज्दै जानुपर्छ भन्ने लाग्छ।
त्यो त बडो राम्रो कुरा गर्नुभयो, विश्वभरिको समाजलाई राम्रो हुने कुरा गर्नुभयो तपाईँले। तर भारतले यो कुरा बुझ्दैन नि, प्रत्येक वर्ष केही न केही मिचिरहेको हुन्छ, घरि सुस्तादेखि कहाँदेखि कहाँदेखि जहाँ पनि मिचिरहेको हुन्छ, पोस्ट सारिरहेको हुन्छ।
अब उनीहरू अब त्यो उहाँहरूको त्यहाँका शासकहरूको दृष्टिकोणको कुरा हो, विचारको कुरा हो, चिन्तन र दृष्टिकोणको कुरा हो। अब त्यो चिन्तन र दृष्टिकोणमा कहीँ न कहीँ खोटोहरू चाहिँ छन्, सीमाहरू छन्, होइन।
हाम्रै गोर्खाली सेनाको बलमा भारतको चाहिँ सार्वभौम सत्ता जोगाउनको निम्ति कश्मीरदेखि हैन हरेक ठाउँमा प्रयोग हुन्छ हाम्रा गोर्खाली सैनिकहरू, हाम्रै भूमिकाको पसिना त्यहाँ उपयोग हुन्छ अनि फेरि हाम्रै भूमि मिचिन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ
यस्तो अवस्थामा वार्ताले मात्रै समस्या समाधान गर्ला त?
अबको चाहिँ तपाईँको राष्ट्रहरूको सार्वभौमाधिकारको सुरक्षाको प्रिन्सिपल नै तपाईँको बदलिसकेको छ र बदल्नुपर्छ भन्ने लाग्छ, हैन। सेनाको बलमा होइन, फौजी तागतको बलमा होइन, शान्तिपूर्ण रूपले संवादको तरिकाबाट, सहमति र सद्भावनाको तरिकाबाट नै तपाईँको हल खोज्दै जाने प्रक्रिया हो, त्यसरी नै खोज्नुपर्छ।
कतिपयले यो तपाईँको यो
र त्यसो नगरिकन चाहिँ तपाईँको अब यो क्षेत्रमा अहिले विश्वमा दुईवटा स्ट्राटेजीले काम गरिरहेको छ, हैन। यो दुईवटा स्ट्राटेजी मैले भनिहालेँ। पछिल्लो समयमा विकास भएको स्ट्राटेजी भनेको आर्थिक रूपले विकास गरौँ, हैन, पूर्वाधारहरू निर्माण गरौँ, आर्थिक मान्छेलाई आवश्यक पर्ने आर्थिक समृद्धिका पाटाहरूलाई चाहिँ विकास गर्दै लैजाउँ, हैन, त्यसले विकास गर्दै गर्दै लैजाउँ, त्यसो गर्दै लैजाउँ र चाहिँ अरू कतिपय समस्याहरू, क्षेत्रीय समस्याहरू अथवा अन्तर्राष्ट्रिय समस्याहरू रहेछन् भने पनि चाहिँ त्यसलाई संवाद र सहमतिकै तरिकाबाट शान्तिपूर्ण ढङ्गले नै संयुक्त राष्ट्रसङ्घको बडापत्रमा टिकेर अन्तर्राष्ट्रिय कानुनहरूको जगमा टिकेर चाहिँ हल खोज्दै लैजाउँ भन्ने एउटा फिलोसफी, एउटा प्रिन्सिपल त्यो ढङ्गले डेभलप भएको छ। र एउटा अर्को फिलोसफी चाहिँ तपाईँको पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध लडेको चाहिँ जो पश्चिमाको जो फिलोसफी छ, पश्चिमा मुलुकहरूमा नै साम्राज्यवादको विकास पनि भयो, पहिलो विश्वयुद्ध भयो, त्यसले चाहिँ अझ चाहिँ शिक्षा लिएन, दोस्रो विश्वयुद्ध भयो, त्यो पनि पश्चिममै केन्द्रित भएर भयो। पश्चिमा मुलुकहरूमा युद्धको चाहिँ अभ्यासबाट आएको एउटा चाहिँ स्कुलिङ छ, एउटा फिलोसफी छ। र त्यो फिलोसफीले के भन्छ त भन्दाखेरि चाहिँ पश्चिमाको सभ्यता, पश्चिमाको सुपरियर, हैन, आफ्नो चाहिँ प्रभुत्व, आफ्नो चाहिँ हैकम, आफ्नो एकाधिकार भन्ने प्रकारको चिन्तन छ। र त्यो चिन्तन चाहिँ तपाईँको सैन्य रूपले नै हामी एकाधिकार, सैन्य रूपले नै हामी सुपरियर छौँ, हैन, फौजी ताकतको बल मात्रै गर्ने हो, कति सैन्य सङ्ख्या निर्माण गर्न सक्छौँ, कति आणविक अस्त्र निर्माण गर्न सक्छौँ, कति शस्त्र अस्त्र निर्माण गर्न सक्छौँ, कति क्षमताको चाहिँ विज्ञान र प्रविधिलाई प्रयोग गरेर कति क्षमताको चाहिँ हतियार उत्पादन गर्न सक्छौँ भन्ने कुराको आधारमा सैन्य बल र सैन्य तागतको आधारमा विश्वव्यापी हैकम कायम रहनुपर्छ भन्ने चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको कन्सेप्ट चाहिँ पश्चिमाका कतिपय शक्ति राष्ट्रहरूमा त्यो छ चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको दुईवटा चाहिँ फिलोसफी र दुईवटा थटको बिचको स्ट्रगल छ अहिले चाहिँ, हैन। र पश्चिमाको फिलोसफीले के गरिरहेको छ त भन्दाखेरि चाहिँ अब यो चाहिँ मैले अघि भने शान्तिपूर्ण ढङ्गले जानुपर्छ भन्ने फिलोसफी चाहिँ एसियाबाट डेभलप भइरहेको छ। रुस, चीन लगायतका चाहिँ एसियाली मुलुकहरूबाट त्यो फिलोसफीको विकास भइरहेको चाहिँ छ, हैन। पश्चिमाहरू त्यो फिलोसफीबाट चाहिँ तयारी छैन, ऊ कन्भिन्स छैन चाहिँ, ऊ यो एसियाली यो फिलोसफीलाई चाहिँ ड्यामेज गराउन चाहन्छ, त्यसलाई चाहिँ ध्वस्त पार्न चाहन्छ, त्यसलाई ध्वस्त पारेर आफ्नो सुप्रिमेसी कायम राख्न चाहन्छ। त्यो ढङ्गले आफ्नो सुप्रिमेसी कायम राख्नका लागि ऊ के चाहन्छ त भन्दाखेरि चाहिँ क्षेत्रीय द्वन्द्व मचाउन चाहन्छ, युद्ध मचाउन चाहन्छ, आतङ्क मचाउन चाहन्छ, यो चाहिरहेको चाहिँ छ।
र आफ्नो व्यापार गर्न चाहन्छ।
त्यसले गर्दाखेरि यो प्रक्रियामा चाहिँ तपाईँको चाहिँ अब इन्डिया पनि एउटा चाहिँ क्षेत्रीय शक्ति भएको हुनाले चाहिँ त्यो क्षेत्रीय शक्तिलाई चाहिँ तपाईँको कसरी चाहिँ आफ्नो पल्टामा चाहिँ युद्धको रणनीतिमा कसरी चाहिँ पोजिसनमा ल्याउन सकिन्छ, युद्धको गठबन्धनमा चाहिँ सैन्य गठबन्धनमा कसरी ल्याउन सकिन्छ भन्ने दाउमा पश्चिमाहरू चाहिँ छन्, हैन। पश्चिमाहरू त्यो दाउमा चाहिँ छन्। अब इन्डियाको चाहिँ तपाईँ के छ त भन्दाखेरि चाहिँ तपाईँको एकातर्फ चाहिँ रुस, चीन आदि आदि मुलुकहरूसँग फर्कँदाखेरि ब्रिक्स लगायतका चाहिँ अरू घटकहरूसँग फर्कँदाखेरि शान्तिपूर्ण ढङ्गले आर्थिक समृद्धि हो, आर्थिक विकास हो भन्नेमा चाहिँ जान्छ उहाँको चाहिँ। उता अमेरिकातर्फ फर्कँदाखेरि चाहिँ फेरि चाहिँ हतियार खरिद गर्ने, आणविक अस्त्रहरू खरिद बिक्री गर्ने आदि आदि गर्ने, सहयोग लिने, सैन्य गठबन्धनतर्फ जान खोजे जस्तो देखिन्छ चाहिँ इन्डियाको चाहिँ, हैन। यो द्वैत रोलको चाहिँ स्थितिमा चाहिँ हर हमेसा अमेरिकाको र पश्चिमाहरूको शक्तिहरूको भूमिका के हुन्छ त भन्दाखेरि चाहिँ इन्डियालाई कसरी आफ्नो पोल्टामा तान्ने भन्ने छ। आफ्नो पोल्टामा तान्नका लागि आफ्नो सैन्य गठबन्धनभित्र लिएर आउनका लागि चाहिँ तपाईँको इन्डियालाई त चाहिँ प्रेसराइज गरिरहनु पऱ्यो नि, कमजोर पारिरहनु पऱ्यो नि। कमजोर पारेको खण्डमा मात्रै इन्डिया आफ्नो पोल्टामा लिएर आउन सकिन्छ भनेर चाहिँ तपाईँको चाहिँ हर हमेसा चाहिँ वरिपरिका छिमेकी मुलुकहरूसँग झगडा पैदा गराउने नीति अवलम्बन गरिरहेको हुन्छ।
त्यसैको बाठेटाहरू हो यो।
पाकिस्तानसँग निरन्तर चाहिँ तपाईँको विवाद पैदा गराइरहेको चाहिँ छ हैन। काश्मीरको विषय 1948 को चाहिँ तपाईँको चाहिँ देखिनको चाहिँ विषय हो चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ रेफरेन्डम गरेर हल गर्ने भन्ने विषय हो चाहिँ, तर हल नगरिकन चाहिँ त्यो मुद्दा चाहिँ समातिरहेको छ पश्चिमा शक्तिहरूले, त्यो हल गर्न नदिइकन समातिरहेको छ। समय समयमा झगडा पैदा गराउने पाकिस्तान र इन्डियाको बिचमा युद्ध मचाउन सकिन्छ भनेर कोसिस गरिरहेको चाहिँ छ हैन। युद्ध मचियो भने के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ इन्डिया चाहिँ तपाईँको चाहिँ सैन्य सहयोगको लागि, सैन्य हतियार सहयोगको लागि अथवा अमेरिकी पल्टामा आउँछ, अमेरिकासँग शरण लिन आउँछ भन्ने दाउ छ। त्यसले गर्दाखेरि पटक पटक काश्मीरको मुद्दा उचालेर चाहिँ तपाईँको युद्ध भड्काउने कोसिस गरिरहेको छ पाकिस्तानसँग। अर्को रणनीतिले काम गरेको छ त भन्दाखेरि शान्ति शान्ति, वार्ता वार्ता, पाकिस्तान र इन्डिया लडाइँ होइन, लडाइँ होइन, शान्ति भन्दै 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 चाहिँ त्यो ढङ्गले चाहिँ त्यो स्ट्राटेजीले पनि एक हदसम्म त्यसले युद्धलाई रोकिराखेको चाहिँ छ हैन। त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ इन्डियालाई कहिले बङ्गलादेशसँग चाहिँ भिडन्त गराइदिन्छ अनि त्यहाँ विवाद पैदा गराइदिन्छ, कहिले श्रीलङ्का, कहिले मालदिप्स, कहिले नेपालसँग चाहिँ छिमेकीहरूसँग गडबड मचाएको मचाइ गरेर राख्ने चाहिँ हैन। त्यहाँको अतिवादलाई क्यास गरेर चाहिँ त्यहाँको अतिवादी प्रवृत्तिलाई क्यास गरेर चाहिँ विवादहरू मचाइराखेका चाहिँ छन्। कहिले आन्तरिक रूपमै चाहिँ तपाईँको चाहिँ नागरिकताको इस्यु उठाइदिन्छ, कहिले साम्प्रदायिक इस्यु उठाइदिन्छ। त त्यस्ता इस्युहरू उठेर चाहिँ तपाईँको चाहिँ इन्डियालाई कसरी कमजोर पार्ने र अमेरिकाको ट्र्यापमा कसरी लिएर आउने, यो स्ट्राटेजीले काम गरिरहेको छ भन्ने लाग्छ। र त्यसमा इन्डियाभित्रका चाहिँ कतिपय अतिवादी खालका चिन्तन प्रवृत्तिहरू अथवा वेस्टर्न लबीका चाहिँ अतिवादी खालका चिन्तन प्रवृत्तिहरू चाहिँ त्यसमा कुनै न कुनै ढङ्गले प्रभावित भएको छ र त्यो प्रभावले गर्दाखेरि चाहिँ छिमेकीहरूसँग समय समयमा न्यु खोजिरहने खालको चाहिँ हैन यो समस्या पैदा भएको छ। कहिले चिनसँग न्यु खोज्छ, कहिले दोक्लाममा न्यु खोज्छ। अस्ति भर्खरै तपाईँ सिक्किमको नाकुल्ला भन्ने ठाउँमा गएर चाहिँ अनावश्यक रूपले चाहिँ हेलिकप्टर लिएर गएर, सैन्य हेलिकप्टर लिएर गएर रेकी गर्न पुगे चाहिँ हैन।
इन्डिया
अब त्यस्तै ढङ्गले चाहिँ अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ लद्दाखमा चाहिँ तपाईँको त्यो विवादित क्षेत्रमा चाहिँ चिन र इन्डियाको चाहिँ विवादित क्षेत्रमा चाहिँ अनावश्यक रूपले सैन्य गतिविधिहरू बढाइरहेको चाहिँ छ। यो यसले के देखाउँछ त भन्दाखेरि युद्धतर्फ उन्मुख हुन खोज्या हो कि भन्ने कुरा सङ्केत देखाउँछ। लिपुलेखकै प्रसङ्गको सन्दर्भमा चाहिँ तपाईँको अहिले लकडाउनको बेलामा विश्वभरि महामारी पैदा, कोरोना महामारी पैदा भइरहेको बेलामा चाहिँ सबैमा संवेदनशीलता पैदा भइरहेको बेलामा चाहिँ अहिले चाहिँ लिपुलेखमा चाहिँ मतलब तपाईँको के अरे बाटो बनाउने, त्यहाँ उद्घाटन गर्ने, अनि दुवैतर्फ चाहिँ रक्षा मन्त्रीले दुवैतर्फ सेनापतिहरूलाई राखेर रक्षा मन्त्रीले उद्घाटन गर्ने, यो के तरिका हो त चाहिँ भन्दाखेरि त हरेक
त्यो युद्ध उक्साहटको
कुरा चाहिँ त्यसपछि तपाईँ युद्ध सेनापतिले चाहिँ तपाईँको बोलेको विषय त्यो विषयमा हैन होला। नेपाल र भारतको बिचमा समस्या छ, सीमा विवाद छ, नभएको होइन, उहिलेदेखि कब्जा गरिरहेको छ। समयक्रममा शान्तिपूर्ण अवस्थामा, शान्तिपूर्ण परिस्थितिमा, कुनै अनुकूल परिस्थितिमा वार्ता गर्दै गर्दै लगेर सटडाउन गर्दै लानुपर्छ भन्ने कुरा भइरहेकै कुरा हो हैन। त्यस्तो भइरहेको बेलामा सेनापतिले जुन ढङ्गले प्रतिक्रिया दियो, जुन ढङ्गले रक्षा मन्त्रीले उद्घाटन गर्यो हैन, यसले के देखाउँछ त भन्दाखेरि युद्धतर्फ उन्मुख हुन त खोजेको होइन हैन, सैन्य अभ्यासतर्फ उन्मुख हुन खोजेको त होइन भन्ने प्रकारको सङ्केत चाहिँ दिन्छ। त्यसकारण यो सङ्केत चाहिँ शान्तिको भन्दा पनि, क्षेत्रीय शान्तिको कुरा भन्दा पनि, संवाद र सहमतिको बाटो भन्दा पनि चाहिँ कतै पश्चिमाहरूको युद्ध रणनीतिले चाहिँ कतै प्रभावित त भएको छैन हैन, कतै त्यसले प्रभोग त गरिएन चाहिँ भन्ने प्रकारको आशंकाहरू पनि उठ्ने देखिन्छ। त्यसैले हाम्रो चाहिँ रिक्वेस्ट के हो त भन्दाखेरि, सबैलाई रिक्वेस्ट के हो त भन्दाखेरि एसियाली क्षेत्रमा, दक्षिण एसियाली क्षेत्रमा शान्ति समृद्धिको विकासको लागि संवाद र सहमतिबाट जानुपर्छ, कूटनैतिक वार्ताबाट जानुपर्छ, समझदारीको बाटोबाट जानुपर्छ, युद्धको बाटोबाट होइन चाहिँ हैन। युद्धको बाटोबाट गएर चाहिँ तपाईँ हामी सिद्धिने बाटोबाट हो त्यो चाहिँ। त्यस कारणले अहिले त्यो बाटोबाट गएर हुँदैन, शान्तिपूर्ण वार्ताको चाहिँ प्रक्रियाबाट जानुपर्छ हैन। त्यसलाई चाहिँ तपाईँको चाहिँ गम्भीरतापूर्वक चाहिँ त्यसलाई चाहिँ हल खोज्ने हो भने हल हुन नसक्ने विषय होइन। नेपाल र भारतकै सिमानाको विषयमा पनि थुप्रै ठाउँमा चाहिँ विवाद त थिए त चाहिँ, कैयौँ ठाउँहरूमा त हल पनि त भएका छन् त हैन। अनि त्यहाँ मात्रै हल हुँदैन भन्ने कुरा त होइन, त्यहाँ पनि हल हुन सक्थ्यो त चाहिँ। धैर्यतापूर्वक वार्ता गर्दै गर्दै गयो भने त त्यहाँ पनि हल हुन सक्थ्यो त हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ उहाँहरूमा रहेको द्वैत मानसिकता, युद्धको वेबाट जाने कि शान्तिपूर्ण वेबाट जाने भन्ने जो दुईटा बाटो छ, दुईटा बाटोमा कतै कतै चाहिँ त्यो अतिवादी खालका ट्रेन्ड टेन्डेन्सीले युद्धको बाटोतर्फ चाहिँ घचेड्ने कोसिस चाहिँ गरिरहेको छ, त्यसैको उपज हो भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ हामी संयमतापूर्वक, धैर्यतापूर्वक सबैसँग आग्रह गर्ने कुरा हो, सबैसँग संवाद तरिकाबाट, संयमताको तरिकाबाट, धैर्यताको प्रक्रियाबाट, संवाद र सहमतिबाट चाहिँ एउटा हल खोज्नुपर्छ भन्ने लाग्छ। त्यसरी नै चाहिँ विवादहरूलाई हल खोज्दै लैजानुपर्छ भन्ने लाग्छ।
नेपाल भारतको सीमा विवाद चर्किरहँदा भर्खरै त्यहाँको जर्नल बक्सीले के भन्नुभएको छ भने हम लोगों ने गल्ती किया जो जेएनयू में माओवादियों को ट्रेनिंग देके नेपाल के परंपरागत शक्ति को तोड़ने के लिए भेजा इन अपराधियों को भनेर भनेको छ। एन्सर के छ सर?
अब त्यो चाहिँ अब पहिलो कुरा त अब यो चाहिँ अब यो कुराको बारेमा उहाँहरूले चाहिँ अब कुन प्रसङ्ग र कुन सन्दर्भमा त्यसो भन्नुभयो होइन।
तपाईँहरूलाई त प्रयोग गराएर छ नि भारतले भनेर भन्नु नि।
अब हामीले होइन, अब यो कुराको बारेमा चाहिँ तपाईँको होलान् कतिपय सन्दर्भमा अहिलेको विश्वव्यापी अवस्थामा होइन, विश्वव्यापी भूमूलीकृत अवस्थामा कुनै पनि मुलुकका नागरिकहरूसँगको सद्भाव भन्ने कुरा रहन्छ।
समग्र माओवादीको उत्पादन र
जनता जनता स्तरमा सद्भाव र भन्ने कुरा रहिरहन्छ। राज्य स्तरको रिलेसन एउटा कुरा, कूटनीतिक रिलेसन एउटा कुरा हो होइन। जनस्तरको जनताको बिचको रिलेसन जनस्तरमा संसारभरि जहाँ पनि भइरहन्छन् होइन। त्यस कारणले जनस्तरमा सम्पर्क सम्बन्धहरू गर्ने क्रममा भारतमै चाहिँ तपाईँको झन्डै चाहिँ तपाईँको 60 लाखभन्दा बेसी चाहिँ नेपालीहरू भारतमै छन् होइन। तिनीहरू दिनु आउट जाउट भइरहेकै अवस्था छ, आउने जाने भइरहेकै अवस्था छ, नातागोता छ, इष्टमित्र छ, कैयौँ पेसा गरिरहेका छन्, व्यवसाय गरिरहेका छन् होइन, जागिर गरिरहेका छन्, सारा गरिरहेका चाहिँ छन्।
हजुर हजुर।
र तिनीहरूसँगको रिलेसन सम्बन्ध आउट जाउट नहुने भन्ने प्रश्नै हुँदैन होइन। त्यो स्वाभाविक रूपले विश्वभरि नै त्यो भइरहेको हुन्छ होइन। त्यस क्रममा भारतीय जनतासँग पनि हाम्रो सम्पर्क सम्बन्धहरू भएन होला भनेर भन्न सकिँदैन, हुनसक्छ। किन भारतीय जनता पनि त आखिरमा जनता जनता बिचको कुनै द्वेषता विद्वेष भन्ने कुरा त हुँदैन त होइन।
जनता जनता बीचको सम्बन्ध बारे मैले प्रश्न गरेकै छुइनँ सर तपाईँलाई।
जनता जनता बिचको सम्बन्ध त जनता जनता बिचको चाहिँ के अरे सम्बन्ध, मतलब जनस्तरको सम्बन्ध भन्ने कुरा त जहाँ पनि भइरहन्छन् होइन।
पूर्व माओवादी चाहिँ पूर्ण रूपमा जेएनयुमा ट्रेनिङ प्राप्त भारतीय दूतहरू थिए भनेर भन्ने
अब त्यो चाहिँ मलाई थाहा नभएको विषय पर्यो होइन।
सर, त पोलिट ब्युरो सदस्य।
अब मलाई थाहा नभएको विषय पर्यो यो कुरा चाहिँ होइन। यो कुरा मलाई जानकारी नभएको विषयको बारेमा म केही टिप्पणी गर्न सक्दिनँ। जनस्तरमा नेपाल भारतीय जनतासँगको सम्पर्कको कुरा, भारतमा रहेका नेपालीहरूसँगको सम्पर्क सम्बन्धको कुराको बारेमा चाहिँ जनस्तरमा जहाँ पनि विश्वभरि जहाँ पनि सम्पर्क हुन्छ, सम्बन्ध हुन्छ, त्यसलाई चाहिँ कुनै कुनै अन्यथा भन्ने विषय होइन। जो कसैले पनि सम्पर्क सम्बन्धहरू गरिरहेकै हुन्छन् होइन। जनस्तरको सम्पर्क सम्बन्धलाई अन्यथा भन्ने विषय होइन होइन। तर राज्यको तर्फबाट चाहिँ तपाईँको चाहिँ यस खालका कुराहरूको बारेमा यो मेरो जानकारीभन्दा बाहिरको विषय पऱ्यो, मलाई थाहा नभएको विषय पऱ्यो। त्यस कारणले कसलाई हो को हो उसैसँग सोद्धा हुन्छ।
भनेपछि तपाईँको व्यक्तिगत सम्बन्ध सायद भारतीय नेताहरूसँग नभएर यो खालको उत्तर आयो।
मलाई जानकारी छैन त्यसबारेमा कुनै पनि प्रकारको व्यक्तिगत, किन यो राजनीतिक यात्रा भनेर भनेको समाजको लागि हो, देशको लागि हो, जनताको लागि हो। व्यक्ति रूपले कुनै चाहिँ लेनदेनको मामला होइन, व्यक्ति रूपले कुनै अर्थको विषय हुँदैन। त्यस कारण व्यक्तिगत सम्पर्क सम्बन्धहरूको कुराको कुनै महत्त्व र भ्यालु छैन।
सर, अब अहिले अब राष्ट्रियताको कुरा गर्दाखेरि नेपालमा यो सीमा विवादले अलिकति होइन पुसअप चाहिँ गरेको छ, जनताहरू सचेत अलिकति जागरुक छन् राष्ट्रियताको विषयमा। अहिले थर्मोमिटर नाप्ने हो भने 100 to 100 छ होइन, सबैले चाहिँ हाम्रो भूमि फिर्ता हुनुपर्छ भन्ने खालको आवाज जहाँ कहीँ तपाईँ सुन्न सक्नुहुन्छ। तपाईँले विश्वभरिको युद्धको मेन्टालिटी र अन्तत एउटा कुरामा जोड दिनुभयो कि आजको डेटमा युद्धभन्दा पनि टेबल टक अन्तर्राष्ट्रिय कानुनको परिधिले त्यो कुरा सुझाउँछ र त्यसकै माध्यमबाट हामीले समस्याको समाधान खोज्नुपर्छ र जुन शक्तिहरू चाहिँ युद्ध मचाउन चाहन्छन् तिनीहरूले यस्तो यस्तो गर्छन् अथवा यो खालको प्रोपागान्डा गर्छन् भनेर भन्नुभयो। नेपाल भारतको अहिलेको चर्किएको विवाद जुन सतहमा आएको छ त्यसमा पनि ती शक्तिहरूको भूमिका देख्नुहुन्छ तपाईँ?
अब मैले अघि नै निवेदन गरेँ कि तपाईँको नेपालको प्रतिक्रिया भनेर भनेको चाहिँ भारतले एकोहोरो ढङ्गले चाहिँ तपाईँको हस्तक्षेप गर्दै गर्दै आइसकेपछि हाम्रो भूमि यो हो भनेर चाहिँ दावा गर्ने कुरा मात्रै हो होइन।
हजुर।
त्यस कारण नेपालको प्रक्रिया भनेर भनेको स्वाभाविक प्रक्रिया हो होइन। यस घटनाक्रममा अरू भूमिकाको मतलब तपाईँको आशंका गर्नु त्यति तर्कसँग देखिँदैन चाहिँ, तथ्यहरूले पुष्टि गर्दैन होइन। भारतको भूमिकाको सन्दर्भमा मैले भनिहालेँ, निश्चय पनि हिस्ट्रीमा समयक्रममा उनीहरूले अतिक्रमण गरेकै हो, त्यो भूभाग कब्जा गरेकै हो। तर यो समस्या रच भने पनि पुरानो समस्या हो, अहिले तत्कालै चाहिँ आजभोलि पैदा भएको समस्या त होइन होइन।
यो सरकारले गरेको होइन।
होइन, अहिले तत्कालै पैदा भएको समस्या त होइन। किन चाहिँ अस्ति चाहिँ तपाईँको कार्तिक महिनाको चाहिँ लास्टतिर आएर जुन नक्सा प्रकाशन गरे होइन, किन प्रकाशन गरे? अहिले कुनै चाहिँ भारतसँग विवाद पैदा भएको, झगडा पैदा भएको, दुनियाँभर पैदा भएको अवस्था पनि होइन चाहिँ होइन, किन त्यो प्रकाशन गरे? र त्यतिले मात्रै नपुगेर चाहिँ तपाईँ वार्ता गर्नु पर्यो, वार्ता गर्नु पर्यो, यो बेठिक गर्नुभयो, तपाईँले बेठिक गर्नुभयो, वान साइडेड ढङ्गले गर्नुभयो, बेठिक गर्नुभयो भनेर वार्ता गर्नुपर्छ भन्दा भन्दै चाहिँ त्यसमाथि लकडाउन भइरहेको बेलामा चाहिँ होइन, लकडाउन भइरहेको बेलामा फिल्डमा शुद्ध जान नसक्ने अवस्थामा दिल्लीबाट चाहिँ तपाईँको चाहिँ प्रायोजित ढङ्गले उद्घाटनको कार्यक्रम किन गरे चाहिँ होइन, सडकको उद्घाटन कार्यक्रम किन गरे चाहिँ? त्यस कारणले गर्दा यो सबै घटनाक्रमहरू हेर्दाखेरि चाहिँ होइन, घटनाक्रमहरू हेर्दाखेरि चाहिँ यदि चाहिँ तपाईँको बाह्य शक्तिहरूले प्रयोग गरेको छ भने उहाँहरूबाट प्रयोग भएको चाहिँ छ भन्ने देखिन्छ होइन। किन अस्वाभाविक खालको घटनाक्रम देखिन्छ नि।
तपाईँको सम्पूर्ण
स्वाभाविक प्रकारको घटनाक्रमलाई अस्वाभाविक प्रकारको घटनाक्रमबाट क्यालकुलेसन गर्ने, मूल्याङ्कन गर्ने कुरा हो नि, विश्लेषण गर्ने कुरा हो नि
विश्लेषणले चाहिँ भारतीय राज्य सत्ता पुरै पश्चिमाको ग्रिपमा छ भन्ने दर्शाउँछ।
होइन। अहिले म सबै त म आरोप भन्न चाहन्न होइन, त्यहाँभित्र कतिपय नीति निर्माणमा रहेका व्यक्तित्वहरू, पात्रहरू चाहिँ कतै न कतैबाट चाहिँ पश्चिमाहरूको युद्ध नीतिबाट चाहिँ प्रभावित चाहिँ छ, अतिवादी चाहिँ चिन्तनबाट प्रभावित छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ समस्या नभएको होइन, भारतको चाहिँ आन्तरिक रूपमा पनि समस्या छ, छिमेकीहरूसँग पनि समस्या नभएको होइन, विवादहरू छ, नभएका होइनन्। तर जुन जुन बेलामा चाहिँ त्यो विवादहरू जसरी चर्काउने गरिरहेको चाहिँ छ, चर्किने गरिरहेको चाहिँ छ, त्यो समय र परिस्थिति हेर्दाखेरि चाहिँ त्यहाँको समस्या भएर स्वाभाविक ढङ्गले उत्पन्न भएको चाहिँ विवाद भन्दा पनि चाहिँ तपाईँको चाहिँ कतै बढीबाट बाहिरबाट थोपरेको प्रायोजित खालको विवाद हो कि भन्ने प्रकारको चाहिँ आशंकाहरू उठ्ने समय परिस्थितिलाई हेर्दाखेरि आशंकाहरू उठ्ने घटना प्रक्रियाहरू त्यस्तो देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब त्यस कारणले हामीले आग्रह गर्ने विषय के हो त भन्दाखेरि चाहिँ अहिलेको चाहिँ विश्व युद्ध दिशातर्फ होइन होइन। किन पश्चिमा शक्तिहरूको चाहिँ लाइन हेर्ने हो भने त तपाईँको चाहिँ अब जान वा अन्जानमा मतलब कुनै न कुनै ढङ्गले तेस्रो विश्वयुद्धको तयारी गर्दैछन्। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध युरोप र अमेरिका पश्चिम चाहिँ केन्द्रित भयो। अब पश्चिम केन्द्रित हुनु हुँदैन, युद्ध चाहिँ अब एसिया केन्द्रित गर्नुपर्छ, दक्षिण एसिया केन्द्रित गर्नुपर्छ। एसिया केन्द्रित गर्ने चाहिँ युद्ध एसिया केन्द्रित गर्ने लाइनमा छ। त्यसैले युद्ध एसिया केन्द्रित गर्नलाई त चाहिँ एसियामै बिडुङ्गो मचाउनु पर्यो नि, द्वन्द्व मचाउनु पर्यो नि, अराजक स्थिति मचाउनु पर्यो, अस्तव्यस्त बनाउनु पर्यो, चाहिँ युद्धको वातावरण क्रिएट गर्नु पर्यो नि होइन। हरेक मुलुकहरूको बिचमा झगडा पैदा गराइदिनु पर्यो, हरेक मुलुकहरूको बिचमा द्वन्द्व पैदा गराइदिनु पर्यो, अनि नै बल्ल युद्धको ग्राउन्ड बन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूको स्ट्राटेजीमा युद्धको ग्राउन्ड बनाउने कसरत चाहिँ चलिरहेको छ। हाम्रा चाहिँ छिमेकीहरूको यस प्रकारका घटनाक्रमहरूले, गतिविधिहरूले चाहिँ उनीहरूले युद्धको ग्राउन्ड बनाउनका लागि चाहिँ हाम्रा अन्जानवश घटेका रहेछन् भने पनि त्यसले मद्दत पुर्याइरहेको हुन्छ। त्यस कारणले हामी संयमता र धैर्यतापूर्वक चाहिँ तपाईँको युद्ध भड्किने र भड्काउने चाहिँ युद्धको ग्राउन्ड बन्ने दिशातर्फ चाहिँ सचेततापूर्वक बच्नु जरुरी छ। यदि त्यो बच्न सकेन भने चाहिँ होइन, नेपाल जस्तो सानो मुलुकहरू सिद्धिने मात्रै होइन, के अरे इन्डिया समेत पनि चाहिँ तपाईँको चाहिँ इन्डिया समेत विखण्डन हुन सक्ने खतरा छ। किन पश्चिमा शक्तिहरूले त इन्डियालाई विखण्डन गर्न खोजिरहेकै छ, के अरे चाइनालाई विखण्डन गर्न खोजिरहेकै छ, तिब्बतलाई फुटाउन खोजिरहेकै छ, चिनच्याङ प्रान्तलाई फुटाउन खोजिरहेकै छ।
624वटा राज्य मिलेर बनेको भारत।
चिन मात्रै फुटाउने कुरा त होइन नि, नेपाल मात्रै सिद्ध्याउने कुरा त होइन नि। पश्चिमाहरूको डिजाइन त तपाईँको चाहिँ हिन्दुस्तानलाई पनि त फुटाउन खोजिरहेछ होइन, टुक्रै टुक्रा पारेर विखण्डन विसर्जन गराउन खोजिरहेछ। त्यसो गर्न सक्यो भने नै आफ्नो सुप्रेमेसी चाहिँ एसियामा पनि छाउन सकिन्छ, आफ्नो प्रभुत्व छाउन सकिन्छ होइन। नत्र भनेदेखि त क्षेत्रीय शक्तिको रूपमा जो राइज भइरहेको चाहिँ छ होइन, त त्यो क्षेत्रीय शक्तिको रूपमा राइज भइरहेको पावरलाई सिद्ध्याउन सकेन भने त आफ्नो प्रभुत्व त हाबी गराउन त सकिँदैन नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो यस्ता खालका चाहिँ के अरे स्ट्राटेजीहरूले चाहिँ जो काम गरिरहेको चाहिँ छ र त्यस्ता खालका स्ट्राटेजीहरूबाट हामी बच्नु जरुरी छ भन्ने लाग्छ। र बच्न सक्यौँ भने मात्रै हाम्रा मुलुकहरूको अस्मितालाई, अस्तित्वलाई बचाउन सक्ने हो होइन, समृद्धिको यात्रामा अगाडि बढ्न सक्ने हो। अन्यथा यस प्रकारका स्ट्राटेजीहरूबाट हामी मुक्त हुने कोसिस चाहिँ गर्नुपर्छ, बच्ने बचाउने कोसिस गरिरहनुपर्छ, पहल गरिरहनुपर्छ, अन्यथा मुलुकको अस्मिताहरू सङ्कटमा पर्न सक्छ।
महत्त्वपूर्ण विचारका लागि देव गुरुङ सर यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।